बिमला राई दिदी हुनुहुन्छ। उहाँ चाहिँ इटहरीबाट भागेर आउनुभएको रहेछ माया घरबाट चाहिँ, र उहाँलाई चाहिँ आज नगर प्रहरी हाम्रो र वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ उद्धार गरिसक्नु भएको छ र उहाँले चाहिँ अब इटहरी माया घरमै उहाँलाई चाहिँ लानुहुँदैछ। र
इटहरी कुन ठाउँमा बस्नुहुन्थ्यो?
माया।
माया घर। त्यो माया घरमा माया पाउनु भएन?
थुप्रो छन् जाने।
थुप्रो हुँदा झन् बोल्नु पाइन्छ, गफ गर्नु पाइन्छ, साथीहरू हुन्छ। यसरी हिँड्यो भने त राम्रो हुँदैन नि त। त्यहाँ मान्छे तपाईँलाई खोजिराखेको होला, कतिले दुःख पायो। यो घर चाहिँ पहाड कहाँ अरे?
माम्खा।
मामखा ओखलढुङ्गा। ए अब चाहिँ त्यहाँ कहीँ नगइकन बस्नुपर्छ ल। तपाईँलाई लिन आउने यो बहिनीहरू को हो भन्नु त?
यो दुईजना बहिनी अनि अरू छन्।
नाम के हो थाहा छ?
खै थाहा छैन।
ए यो बहिनीहरूलाई के भन्छ यस्तो लुगा लगाएको मान्छेलाई?
ए
कुन दिदी?
पुलिस दिदी, नगर प्रहरी।
ए ए
अन्त उहाँ त रिकभर पनि हुने जस्तो पो लाग्यो होइन उहाँको बोली गर्दा सुन्दाखेरि।
त्यही त रिकभर हो। दर्शक पनि अहिले चाहिँ हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ र नगर प्रहरी भाइ बहिनी पनि आउनुभएको छ र उहाँ हाम्रो दिदीलाई चाहिँ आज उद्धार गर्नको लागि र उहाँलाई चाहिँ अब माया घर नै लानुहुनेछ इटहरी। र उहाँले चाहिँ हिजो माया घरबाटै आएको भन्ने कुरा गर्यो र हिजो मैले जानकारीको लागि चाहिँ थोरै भिडियो पनि बनाएको थिएँ र रातभरि मेरै घरमा हामीले राख्यौँ।
घर चाहिँ यहाँ भनेर
अनि उहाँलाई चाहिँ अब यसरी छोरी मान्छे हो, कतै अब रातितिर बाहिर अब छोडिदिनु पनि भएन, त्यो भएको हुनाले गर्दाखेरि। र आज चाहिँ अब माया घरमा फोन गरेर नगरबाट सबै आउनुभएको छ। सेवा यता हाम्रो नगर प्रहरी सर पनि आउनुभएछ, यता हाम्रो बहिनीहरू पनि सबैजनालाई सेवा गरे र विशेष गरी चाहिँ उहाँ हाम्रो दिदी बिमला राई दिदीज्यू यता फर्किनु त।
नमस्ते नमस्ते नमस्ते।
अनि तपाईँ कहाँबाट पो आउनुभएको?
माम्खा दिदी।
मामखा। हिजो चाहिँ कहाँबाट आउनुभएको?
यो तल माथि गएको थियो नि।
तल कहाँ?
ए हो,
तल कहाँ? इटहरीबाट
इटहरी त अस्ति भएर हिँडेको।
अस्ति
अस्तिकै दिन हिँड्नु भएको। इटहरी कुन ठाउँमा बस्नुहुन्थ्यो?
माया।
माया घर। त्यो माया घरमा माया पाउनु भएन?
थुप्रो छन् जाने।
थुप्रो हुँदा झन् बोल्नु पाइन्छ, गफ गर्नु पाइन्छ, साथीहरू हुन्छ। यसरी हिँड्यो भने त राम्रो हुँदैन नि त। त्यहाँ मान्छे तपाईँलाई खोजिराखेको होला, कतिले दुःख पायो, फोन गरागर भयो, तपाईँलाई खोज्दा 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 धन्न यहाँ बहिनीकोमा बस्नुभएछ, राम्रो ठाउँमा पर्नुभयो, उहाँले सबैलाई खबर गर्नुभयो। अब फेरि तपाईँलाई ती लाने, अब भाग्नु हुँदैन ल।
हुन्छ।
तपाईँलाई त्यहाँ केही अप्ठ्यारो भयो, तपाईँलाई साह्रो भयो भने त्यहाँ भन्ने क्या तपाईँले, मलाई यसो भयो, कसैले गाली गर्यो भने मलाई यसले गाली गर्यो भन्ने, कसैले कुट्यो भने मलाई कुट्यो भन्ने, त्यहाँको मेम हेर्ने को छ त्यहाँ उहाँहरूलाई भन्ने ल।
हुन्छ।
अबदेखि हिँड्नु हुँदैन है।
नाम के हो भनेर सोध्नु।
तपाईँको नाम के हो?
बिमला।
बिमला के?
सानो।
चामलिङ राई हो। ए अनि तपाईँको घर चाहिँ पहाड कहाँ अरे?
माम्खा।
मामखा ओखलढुङ्गा। ए अब चाहिँ त्यहाँ कहीँ नगइकन बस्नुपर्छ ल। तपाईँलाई अप्ठ्यारो भयो भने त्यहाँ सोध्नुपर्छ, भन्नुपर्छ, त्यहाँ कम्प्लेन गर्ने, कसैले केही गर्यो भने है।
हुन्छ।
दबाई खानु, उहाँ बस्नु है, नभाग्नु ल।
दबाई खानु।
तपाईँ पछि राम्रो हुनु अनि आफ्नो घर जानु है। मामखा
तपाईँ छोराछोरीहरू पनि छ?
छोरा छ।
छोरा छ? के गर्छ छोरा?
सानै छ।
ए सानै छ। छोरा चाहिँ कहाँ छ? उहीँ पहाडमै छ कि?
पाहाडमा छोडेको।
पहाडमै छोड्नु भएको?
श्रीमानहरू छ कि
श्रीमान
श्रीमान छन्।
के भएको?
अन्त छोरो हिँड्यो।
छोडेर हिँड्यो? ए
बिचरा, त्यही भएर त।
ल ल ल, अब जानुपर्छ ल।
हुन्छ।
ल अब जानुहोस् है, राम्रोसँग बस्नु ल दिदी।
उहाँलाई धन्यवाद भन्नु, मलाई राख्न यहाँ राखिदिनु भयो, खान दिनुभयो भनेर उहाँलाई धन्यवाद भन्नु त
धन्यवाद।
ल दिदीलाई पनि धन्यवाद, राम्रो बस्नुभयो रातभरि होइन, छटपट्टि नगरी बस्नुभयो।
है। तपाईँलाई राम्रो होस् भन्नु।
अब राम्रोसँग त्यहाँ माया घरमा गएर बस्ने है, अनि दबाईहरू टाइम टेबलमा खानुहोस्। त्यहाँ त माया गर्नुहुन्छ नि त तपाईँलाई, यसरी भागेर हिँड्नु हुँदैन। हजुर माया गर्छ।
माया गर्छ।
तपाईँलाई लिन आउने यो बहिनीहरू को हो भन्नु त?
यो दुईजना बहिनी अनि अरू छन्।
नाम के हो थाहा छ?
खै थाहा छैन।
ए यो बहिनीहरूलाई के भन्छ यस्तो लुगा लगाएको मान्छेलाई?
ए
कुन दिदी?
पुलिस दिदी, नगर प्रहरी।
ए पुलिस दिदी बिचरा।
उहाँलाई त यसरी राम्रोसँग राखिदियो त उहाँ त रिकभर पनि हुने जस्तो पो लाग्यो होइन उहाँको बोली गर्दा सुन्दाखेरि।
अन्त नि त्यही त रिकभर, हो रिकभर हुन्छ जस्तो लाग्यो क्या। राम्रो उहाँलाई चाहिँ दबाई पानी गऱ्यो भने चाहिँ हो।
हजुर, दबाई पानी गरेर त गरिदियो भने त आफ्नो पुरानै अवस्थामा उहाँहरू फर्किन सक्नुहुन्छ जस्तो छ उहाँको
ल उहाँलाई
हो हो।
सबै कुराहरू सुन्दाखेरि त।
म गएँ भन्नु त, बाई
गएँ दिदी।
हस् ल, बाई बाई।
भनिदिनु, बाई गरिदिनु, बाई गरिदिनु।
ल राम्ररी जानुहोस् ल।
ल
जाउँ जाउँ।
ल ल, अब गाडीमा चढ्नुहोस् है, तपाईँलाई माया गरेर लान्छ पैसा। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो बिमला राई दिदी हुनुहुन्छ, उहाँ चाहिँ इटहरीबाट भागेर आउनुभएको रहेछ, माया घरबाट चाहिँ। र उहाँलाई चाहिँ आज नगर प्रहरी हाम्रो र वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ उद्धार गरिसक्नु भएको छ र उहाँले चाहिँ अब इटहरी माया घरमै उहाँलाई चाहिँ लानुहुँदैछ। र खुसीको कुरो हो, एकदमै दिदी राम्रै हुनुहुँदो रहेछ, खासै त्यति धेरै मेन्टल चाहिँ हुनुहुन्न रहेछ, सबै कुरा थाहा रहेछ उहाँलाई, आफ्नो नाम, आफ्नो गाउँको ठाउँ अनि सबै कुरा। र यतिको मान्छेलाई चाहिँ राम्रोसँगले चाहिँ दबाई पानी गऱ्यो भने पक्कै पनि यो मान्छे फेरि रिकभर हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र हस् सर है त, ल आइदिनु भयो, धन्यवाद है त। हस् हस्, ओके। र अब चाहिँ मलाई पनि ढुक्क भयो, हिजो चाहिँ मलाई रातभरि निन्द्रा पनि लागेन एकदमै, किनभने अब मेन्टल मान्छेलाई अलिकति समस्या हुन्छ नि त, राति कता के भइदियो भने आफूले जिम्मा लिएपछि चाहिँ अब आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ, उहाँलाई ठिक ठाउँमा हामीले जिम्मा दिनुपर्ने हुन्छ नि त। त्यति गरियो भने मात्रै आफूलाई ढुक्क हुन्छ, नगर्दा चाहिँ अलिक पिर हुन्छ। तर जस उहाँ दिदी एकदमै राम्रो हुनुहुँदो रहेछ र खुसी लाग्यो। ओके बहिनी, बाई बाई। ल अनि ल अब उहाँहरू चाहिँ जानुभयो। अहिले चाहिँ धरान 16 हाम्रो भूमिस्थान पथबाट चाहिँ उहाँलाई लगेको छ।
लु म पनि लाग्यो है।
ल ल अध्यक्षज्यू, अब एकदमै खुसी लाग्यो कि अब जे होस् आइदिनु भयो होइन।
हजुर,
र मलाई चाहिँ एकदमै रातभरि पिर लागेको थियो, रातभरि आज सुतिएन पनि।
पिर लिनु हुँदैन, तपाईँ हामी सामाजिक मान्छे हो, कुराहरू आइरहन्छ है, सबैले यस्तो कुराहरू गर्दैन पनि, कति मान्छेले रिस्क लिनु मान्दैन होइन।
हो अनि हो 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 पक्कै हो हो हो
तपाईँ हामी भनेको सामाजिक मान्छे हो, तपाईँ हामीले रिस्क लिइसकेपछि अरूले पनि यो कुराहरू मान्छेलाई सेभ गरेर राख्नुपर्छ, भोलि कहीँ बुझाउने ठाउँमा बुझाउनु पर्छ भन्ने कुराहरू सिक्छ होइन।
हो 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 हो
टेन्सन लिनु हुँदैन यस्तो कुरामा। अब म चाहिँ पहिलेदेखि धेरै राख्छु, जिम्मेवारी पनि लिन्छु, त्यसैले मलाई चाहिँ खासै उयो लाग्दैन।
हो
तर कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो हुनसक्छ, त्यो कुरामा
होइन, म पनि नराम्रो भइदिन्छ नि त होइन। पहिला पनि एकखेप राखिएको थियो, एकजना दिदी 11-12 बजीतिर आउनुभयो रुँदै कराउँदै, ठिक छ नि त भनेर सुत्नु भने र सुत्नु लाग्यो, बिहान हेर्दा मान्छे छैन, राति नै टाप्दैछ। अनि अब फेरि अब होइन कता के भयो कसो भने त फेरि आफूले जिम्मा लिइसकेपछि त आफ्नै हुन्छ नि त, त्यो भएर चाहिँ बा यस्तै हुने कि भन्ने आफूलाई पिर लागेर रातभरि उहाँलाई ड्युटी गर्दै बस्यो होइन।
यति यति चाहिँ भनिदिनुपर्छ। हामीले प्रहरीमा पनि जानकारी गर्नुपर्छ र स्थानीय उसमा पनि जानकारी गर्नु, यस्तो यस्तो मान्छे फेला परेको छ, आएर लगिदिनु पऱ्यो, उद्धार गरिदिनु पऱ्यो, होइन भने यहाँ छ तलमाथि भाग्यो ओऱ्यो भने चाहिँ म जान्दिनँ भन्यो भने हिजो मैले जानकारी गराएको थिएँ भन्ने कुरो हुन्छ नि त, होइन त?
हो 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 पक्कै पक्कै। र जानकारी हिजो मैले माया घरमा चाहिँ गराएँ राति 10 बजीतिर मा चाहिँ फोन गरेपछि चाहिँ ठिक छ नि त, अहिले अब राति भयो, अलिकति ड्राइभरहरू पनि कता हुनुहुन्छ, तपाईँहरूले रातभरि चाहिँ राखिदिनु होला भन्नुभएको थियो। र त्यो भएर पनि ढुक्कै त भयो र म अलिकति कता के भयो कि।
के छ बहिनीलाई एकदम विशेष धन्यवाद होइन।
सो एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो एकदमै।
तपाईँले हस् हस् हस्, विशेष चाहिँ तपाईँलाई धन्यवाद।
सो एकदमै एकदमै
तपाईँले भेट्नुभयो, राखिदिनु भयो, तपाईँले राखेर चाहिँ सबैलाई सर्कुलर पनि गरिदिनु भयो, टिम आयो लग्यो।
हजुर हजुर हो हो
अब त्यो उहाँलाई हामीले सम्झाएको पनि छौँ,
हो हो
उहाँलाई राम्रो पनि होस्, अलिकति मेन्टल्ली समस्या हो कि जस्तो पनि लाग्यो, त्यो सबै कुरो ठिक भएर उहाँ घर जान सक्नुहोस्, यही शुभकामना छ है बहिनी।
हो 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 पक्कै पक्कै हो पक्कै। हस्, धन्यवाद धन्यवाद। हस्। र दर्शकबिन, अहिले चाहिँ हाम्रो बिमला राई दिदीलाई उद्धार गरिसकेको छ र उहाँलाई चाहिँ नगर प्रहरी हाम्रो सरहरू मेमहरूले लगेर गइसक्नु भएको छ र उहाँले चाहिँ अब माया घरमा पुर्याउनु हुनेछ। सो एकदमै हिजो मैले थोरै जानकारी दिएको थिएँ हजुरहरूलाई र सानो भिडियो पनि बनाएको थिएँ, त्यो भएर आज फेरि मैले बनाएको सानो भिडियो। सो हजुरहरू सम्पूर्णलाई धन्यवाद। र त्यस्तै कोही अप्ठ्यारोमा हुनुहुन्छ भने चाहिँ मान्छेलाई होइन उद्धार गर्नुपर्छ, मानव हो होइन, सेवा नै धर्म, धर्म नै सेवा है, आत्तिनु हुँदैन। र सो धन्यवाद हजुर सबैलाई।